गर्नुभएको बजारको पानी है। अनि एउटा चाहिँ हजुरहरूले अहिले पिउँदै गर्नुभएको यहाँको स्पेसल पानी भयो हजुर। अनि यो तिनवटा पानी, अर्कोमा चाहिँ हामीले हामीसँग भएको फिल्टरको पानीको कस्तो हुन्छ यसमा मैले देखाउँछु। र मसँग यहाँ चाहिँ एउटा ड्रप छ, यहाँलाई मैले यो चाहिँ एकदमै तपाईँहरूलाई जरुरी छ। अघि सरले पनि भन्दै हुनुहुन्थ्यो, त्यहाँ डाटा देखाइरहनु भएको थियो, केही समय अगाडि क्यान्सर दिवस मनाइयो नेपालमा। आजभन्दा 5 वर्ष अगाडि जति मान्छेलाई क्यान्सर छ, आज ठ्याक्कै क्यान्सरको सङ्ख्या डबल भयो। र डब्लुएचओले के भन्यो त भन्दा नेपाल जस्तो देशमा चाहिँ 2050सम्म चाहिँ यही तरिकाले क्यान्सर बन्यो भने 91%ले क्यान्सर बढ्दैछ भन्छ होइन। क्यान्सर धेरै बढ्दैछ, अहिले क्यान्सरको सङ्ख्या एकदमै धेरै बढिरहेछ। अब यो क्यान्सर भन्ने कुरा कस्तो हो त भन्दा तपाईँको सेल ड्यामेज हुन्छ, टिस्युहरू ड्यामेज हुँदै कलर आएन होइन। अर्को भनेको चाहिँ हजुरहरूले पिउँदै गर्नुभएको धाराको पानी, यसमा पनि हामीले कलर हाल्यौँ। अर्को भनेको चाहिँ हाम्रो फिल्टरको पानी है। अब यहाँ हेर्नुभयो भने यसमा एन्टिअक्सिडेन्ट तत्त्व छैन, यसले हजुरलाई क्यान्सरको जोखिमबाट बचाउन सक्ने लेभलको पानी होइन है। अब यो पानी, यसमा पनि कुनै हजुरले पिउँदै गर्नुभएको पानीमा पनि कुनै पनि एन्टिअक्सिडेन्ट तत्त्व छैन, यसले हजुरको शरीरलाई क्यान्सरको जोखिमबाट बचाउन सक्दैन है, क्यान्सर हुनबाट बचाउन यो पानीले सक्दैन भने। अर्को भनेको चाहिँ हाम्रो फिल्टरको पानी होइन। यो फिल्टरबाट त्यही पानीलाई फिल्टरबाट निकालिसकेपछि त्यसमा चाहिँ एन्टिअक्सिडेन्ट तत्त्व ब्यालेन्स गर्छ, जसले चाहिँ हाम्रो शरीरलाई क्यान्सर हुनबाट जोगाइदिन्छ। अब वास्तवमा यसले अक्सिडेसन प्रोसेस, शरीरको सेलहरू सर्ने प्रोसेसलाई रोक्छ त भन्ने यहाँलाई लाग्छ भने यहाँले टक्कै एउटा फिल्टर जोड्नु होला। फिल्टर जोडेको दिन यहाँले सुरु गर्नु होला, एउटा फिल्टरको पानी, एउटा बाहिरको पानी। अब यसलाई चेक गर्नको लागि के चाहियो त भन्दा एकदमै धेरै एन्टिअक्सिडेन्ट तत्त्व हाई भएको चिज चाहियो। जस्तै स्याउ, डाक्टरले भन्छ एउटा स्याउ खायो भने रोगै लाग्दैन, किन? स्याउमा के हुन्छ? एन्टिअक्सिडेन्ट तत्त्व हुन्छ। स्याउलाई ल्याएर यहाँले ट्वाक्क काट्नुभयो भने एकैछिनपछि के हुन्छ? खिया लाग्छ। अर्कोमा अर्को पानी राख्नुहोस् एन्टिअक्सिडेन्ट तत्त्व चेक गर्नको लागि। यसमा एन्टिअक्सिडेन्ट तत्त्व हो कि होइन रियल चेक गर्नको लागि यसमा चाहिँ तपाईँले एउटा सिसाको ग्लासमा चाहिँ हाम्रो फिल्टरको पानी राख्नुहोस्, एउटा सिसाको ग्लासमा चाहिँ बाहिरको पानी राख्नुहोस् र स्याउको टुक्रालाई ट्वाक्क काटेर एउटामा स्याउको टुक्रा यहाँ हालिदिनुहोस्, एउटा स्याउको टुक्रा यहाँ हालिदिनुहोस्, दुईटै गिलासलाई तपाईँले थपक्क छोपेर राख्नुहोस्। राख्दै गर्दाखेरि भोलि बिहान उठ्दाखेरि तपाईँले के पाउनुहुन्छ त भन्दा यसमा हालेको स्याउ बिहान उठ्दा कालो भइसक्छ, किनभने यसले अक्सिडेसन प्रोसेस, सर्ने प्रोसेसलाई यसले रोक्न सक्दैन, खिया लाग्ने प्रोसेसलाई यसले रोक्न सक्दैन। तर यो पानीमा हालेको स्याउ छ नि जस्ताको तस्तै हुन्छ, किनभने यसले अक्सिडेसन प्रोसेसलाई रोक्छ। अब एन्टिअक्सिडेन्ट तत्त्व हाम्रो शरीरमा खानाबाट केबाट जान्छ भने यहाँले हेर्नुभयो भने ग्रिन टी खानुभयो भने एन्टिअक्सिडेन्ट तत्त्व जान्छ, स्याउ खानुभयो भने एन्टिअक्सिडेन्ट तत्त्व जान्छ, नेचुरली एउटा कागती खानुभयो भने एन्टिअक्सिडेन्ट तत्त्व जान्छ, जसले हामीलाई क्यान्सर हुनबाट रोकिदिन्छ। अब एउटा साइन्सले के प्रुभ गर्यो त भन्दा यदि यो लेभलको होइन, यो लेभलको पानी चाहिँ तपाईँले एक गिलास पानी यदि पिउनुहुन्छ भने यो पानीले के भन्छ त भन्दा तपाईँले 20 गिलास चाहिँ 20 कप चाहिँ तपाईँले ग्रिन टी खाए बराबर यो एक गिलास पानी पिउनु र 20 कप ग्रिन टी खाए बराबर तपाईँको शरीरमा चाहिँ एन्टिअक्सिडेन्ट तत्त्व यो पानीले परिपूर्ति गरिदिन्छ भन्छ। तपाईँले 5 केजी ब्रोकाउली खाँदाखेरि जति एन्टिअक्सिडेन्ट तत्त्व जान्छ, यो पानी एक गिलास पिउनुहुन्छ भने त्यति नै एन्टिअक्सिडेन्ट तपाईँको शरीरमा यो पानीले पुर्याइदिन्छ। तपाईँको 1.25 किलो चाहिँ ब्लुबेरी तपाईँले खानुभयो भने त्यसमा जति एन्टिअक्सिडेन्ट तत्त्व हुन्छ, जुन चाहिँ यति पानीले तपाईँको शरीरमा त्यति एन्टिअक्सिडेन्ट तत्त्व पुर्याइदिन्छ भन्छ। 35देखि 36वटा स्याउ खाँदाखेरि तपाईँको शरीरमा जति एन्टिअक्सिडेन्ट तत्त्व जान्छ, त्यो एन्टिअक्सिडेन्ट तत्त्व मात्रै यो गिलासले तपाईँलाई पुर्याइदिन्छ भन्छ। अहिले तपाईँको एक दर्जन केरा खाँदाखेरि जति पोटासियम जुन हाम्रो शरीरमा जान्छ, यदि यति मात्रै पानी एक गिलास पानी पिउनुहुन्छ भने त्यति पोटासियम तपाईँको शरीरमा जान्छ, जसको कारणले क्यान्सर हुनबाट बचाउनको लागि एकदमै 100% काम गर्नुको लागि चाहिँ हामीले पिउँदै गरेको पानीमा एन्टिअक्सिडेन्ट तत्त्व हुनु पर्यो, जसले हामीलाई क्यान्सर हुनबाट बचाउँछ भने। यदि यहाँले खानेकुरामा त सरहरू सबैजनाले एकदमै केयर गरिरहनु भएको छ, यहाँले एकचोटिको खर्च हो होइन, एकचोटिको खर्च टक्क त्यो फिल्टर लगाउनु भयो भने तपाईँ मात्रै नभएर जति पनि हाम्रो परिवारमा छ नि ग्यास्ट्रिकको समस्या आफै ठिक हुँदै जान्छ। यो पानी पिउन थाल्ने बित्तिकै यसले के के काम गर्छ त भन्दा यसमा चाहिँ विशेष गरेर एन्टिअक्सिडेन्ट प्लस एन्टिएजिङ, त्यो भनेको चाहिँ शरीरमा जति पनि क्यान्सरको जोखिम छ त्यसबाट बचाइदिन्छ र समयभन्दा पहिला चाउरी पर्ने प्रोसेस छ त्यसलाई पनि रोक्नको लागि यसले काम गर्यो। एन्टिअक्सिडेन्ट प्लस एन्टिएजिङ होइन, यसको लागि काम गर्यो। अर्को भनेको चाहिँ यो पानी पिउँदै गर्दाखेरि तपाईँको शरीरमा जति पनि विकारहरू छ, जति पनि टक्सिनहरू छ, त्यो टक्सिनलाई अटोमेटिकली डिटक्सिफिकेसन गर्छ। हाम्रो फिल्टरको पानी तपाईँले रेगुलर पिउनुहुन्छ भने थाइरोइडको समस्या त पानी नै पिएर ठिक हुन्छ, किन त्यसमा एकदमै धेरै त्यो भनेको विकार हो, त्यसले चाहिँ डिटक्सिफिकेसन गर्नको लागि त्यसले काम गर्यो होइन। दोस्रो फाइदा भनेको त्यो हो। अब अर्को फाइदा चाहिँ यसले के गर्छ त भन्दा त्यो डिटक्सिफिकेसन सँगसँगै चाहिँ हाम्रो वेट लसको लागि जति पनि हाम्रो शरीरमा अनावश्यक बोसोहरू छ, किनभने बोसो किन जमिरहेछ, रगतमा बोसो किन जमिरहेछ त भन्दा त्यो भनेको तपाईँको रगतमा एसिडिक तत्त्व बढ्नु नै हाम्रो चाहिँ ब्लडमा बाक्लोपना हो। जब शरीरमा अल्कलाइन तत्त्व बढ्नु बित्तिकै हजुरको ब्लड अटोमेटिकली पातलो हुन थाल्छ। लगायतको तपाईँको डाइजेस्टिभ सिस्टमदेखि लिएर हार्टको समस्यादेखि लिएर विभिन्न शारीरिक समस्यादेखि लिएर विभिन्न समस्याहरूको लागि चाहिँ यो पानीले एकदमै राम्रो काम गर्छ।
तताएको पानीले चाहिँ काम गर्दैन?
तातै आउँछ हाम्रो।
होइन, हामीले तताएर
उमालेको पानी भन्दा शरीरमा भएको एन्टिअक्सिडेन्ट तत्त्वलाई स्वाट्टै घटाउँछ।
यसरी काट्छ त्यसलाई।
यानि कि यो के हो त भन्दा सबैभन्दा धेरै
खराब खराब गर्छ,
ल हेर्नुहोस् त,
जोखिम चिज भनेको चाहिँ यो चिज हो,
खराब चिज
सल्लकै हेर्नु एकैचोटि।
हो नि।
अब त्यसलाई काट्दा फेरि यो पानी अर्को पानी यो बोतलको पानी खानु पर्यो।
होइन? त्यस्तो छ। अनि शरीरमा एन्टिअक्सिडेन्ट तत्त्व नभए भने केही छैन, यो पानी पियो भने आइहाल्छ, होइन? अनि अर्को एउटा हजुरलाई मैले अर्को एउटा देखाएँ पानी,
सबै एउटै हो, सबै। उदाहरणको लागि यहाँ एउटा देखाएको हो, सबै त्यस्तै।
अब अहिले होटल नभयो भने मोमोको सट्टा एउटा कोक
तातो मोमो
अहिले चियाको साटो कोक।
गर्मी छ, कोक खाऊ, कोक खाऊ।
तातो मोमो अनि चिसो कोक।
एउटा चाहिँ बजारको पानी मैले यहाँ हालेँ एउटामा, अनि अर्कोमा चाहिँ हजुर यो हाम्रो फिल्टरको पानी है, दुईवटा पानी हालेँ। अनि यो चाहिँ मैले के चेक गराउनु खोजेको त भन्दा एउटा माइक्रो क्लस्टर लेभल है, त्यो भनेको चाहिँ हामीले पिउँदै गरेको पानी जुन छ नि, पानीमा चाहिँ तपाईँको अक्सिजनको मात्रा एकदमै धेरै हुन्छ। हाम्रो शरीरको हरेक सेलहरूमा चाहिँ एउटा अक्सिजन पुर्याउने काम चाहिँ केले गर्छ त भन्दा पानीले गर्छ। यदि हामीले पिउँदै गरेको पानी बाक्लो पानी छ भने त्यो हाम्रो शरीरको हरेक कोषहरूमा छिर्न सक्दैन। र यदि यहाँले पिउँदै गर्नुभएको पानी पातलो पानी छ, त्यसको माइक्रो क्लस्टर लेभल सानो छ, त्यसको अणुहरू जुन मलिकुल चाहिँ एकदमै सानो छ भने यहाँले पिउँदै गर्नुभएको पातलो पानी छ भने त्यो पातलो पानी तपाईँको शरीरमा गएपछि शरीरमा मात्रै नभएर तपाईँको हरेक शरीरको कोशिकाहरूमा छिर्न सक्छ र कोशिकामा भएको टक्सिनलाई चाहिँ त्यसले डिटक्सिफिकेसन गर्न सक्छ। यदि हामी सधैँभरि स्वस्थ रहने हो भने हामीले पिउँदै गरेको पानी कस्तो हुनु पर्यो? पातलो पानी हुनु पर्यो। यदि हाम्रो शरीरमा चाहिँ अहिले विभिन्न रोग आउनुको कारण हामीले पानी पिउनु बित्तिकै पिसाब लागिहाल्ने, जति पानी पियो पनि तिर्खा नमेटिने, यसको कारण के हो त भन्दा हामीले पिउँदै गरेको पानी बाक्लो पानी। बाक्लो पानी पियो भने के हुन्छ त भन्दा त्यसले हामीलाई विभिन्न समस्या ल्याउँछ। यदि हामीले पातलो पानी पियो भनेदेखि हाम्रो शरीरमा रोग लाग्ने मेन कारण कोष हो भने कोषलाई स्वस्थ राख्नको लागि चाहिँ पातलो पानी चाहिन्छ भन्छ। यसमा चाहिँ मैले एउटा यो हाम्रो फिल्टरको पानी हालेँ एउटामा चाहिँ बजारमा पाउने पानी, यहाँले पिउँदै गर्नुभएको पानी पनि सेमै हो, त्यही भएर मैले दुईवटा पानीमा मात्रै गरेँ। यहाँ चाहिँ हामीले जिरा लिएर आएको छौँ। हाम्रो शरीरको सेल र यो जिराको सेल उस्तै हुन्छ, सूक्ष्म हुन्छ, जुन हामीले चाहिँ नाङ्गो आँखाले देख्न सक्दैनौँ। यसलाई हेर्नको लागि वैज्ञानिकहरूले विभिन्न बनाएको छ, त्यसले चाहिँ उनीहरूले हेर्छ भने मैले दुईवटामा यो पानी हालेँ,
जिरा
मैले दुईवटामै हालेँ है त। अझ यसलाई अब यो चाहिँ मैले देखाउनु खोजेको चाहिँ यदि हामीले पिउँदै गरेको पानी हाम्रो शरीरको सेलहरूमा घुस्छ भने त्यो पानी जिराको सेलमा पनि घुस्न सक्छ र त्यसले तुरुन्तै कलरमा परिणत गर्न सक्छ। यदि बाक्लो पानी हो भने कलर आउँदैन, पातलो पानी हाम्रो शरीरको लागि उपयुक्त पानी हो भने कलर आउँछ। अब यहाँ हजुरले देख्न सक्नुहुन्छ यो पानी जस्ताको जस्तै छ,
जस्तै छ,
जस्ता जस्तै छ,
यानि कि यो पानी के छ, बाक्लो पानी छ, जुन हाम्रो शरीरको हरेक सेलहरूमा यो पानी घुस्न सक्दैन, जसले चाहिँ सेलको जुन अक्सिडेसन प्रोसेसलाई, शरीरमा भएको टक्सिनलाई, सेलमा भएको टक्सिनलाई चाहिँ यसले निकाल्न सक्दैन भने यो पानी चाहिँ के हो त भन्दा यो चाहिँ पातलो पानी हो। अब यो पातलो पानी हामीले पियो भने यसले के गर्छ त भन्दा यो चाहिँ हाम्रो शरीरको हरेक कोशिकाहरूमा छिरेर चाहिँ कोशिकाहरूमा भएको टक्सिनहरूलाई, विकारहरूलाई चाहिँ एउटा डिटक्सिफिकेसन गर्न सक्ने क्षमता चाहिँ यो पानीमा हुन्छ।
छिरेर फोहोर तत्त्वहरू निकाल्ने भयो।
विशेष गरेर हामीले पानी पिउने भनेको पानीमा एउटा मिनरल्स भन्ने तत्त्व जुन चाहिन्छ, त्यो मिनरल्स तत्त्वको कमीको कारणले हामीलाई विभिन्न समस्याहरू आउँछ भने त्यो लेभललाई पनि ब्यालेन्स गर्नको लागि त्यसलाई धेरै पनि हुन नदिने, थोरै पनि हुन नदिनको लागि एउटा जापानिज प्रविधिबाट बनेको हामीसँग चाहिँ त्यो फिल्टरहरू छ। यहाँले यदि चाहनुभयो भने हाम्रो ठ्याक्कै पुष्पलाल पार्क नजिकै एउटा ठिक ठिक खाजा गर्छ, त्यसको माथिल्लो तलामा चाहिँ Ayush Global Life International Private Limited जुन लेखेको छ, यसको मेन चाहिँ काठमाडौँ चुच्चेपाटीमा हो। विभिन्न ठाउँमा हाम्रो चाहिँ सेवा केन्द्र छ भने एउटा चाहिँ हाम्रो हेटौँडामा पनि हाम्रो सेवा केन्द्र छ। यहाँले चाहिँ अफिसमा आएर होइन प्रत्यक्ष यसको बारेमा अझ पर्सनली आएर बुझ्नुभयो भने यहाँको डाउटहरू सबै क्लियर गरिदिनेछु।
अब म्याचिस लगाउनु, म्याचिस।
मैले यसमा गएँ। अनि अर्को चाहिँ निकाल्नको लागि यदि तपाईँको शरीरलाई चाहिँ त्यो टक्सिनहरूलाई निकाल्न सक्ने क्षमताको पानी तेलमा घुलिन्छ होइन, यदि अर्को खाले पानी छ भने चाहिँ तेलमा घुलिँदैन। नघुलिने पानीले चाहिँ तपाईँको शरीरमा त्यो तेलबाट गएको जुन विकारहरू, शरीरमा भएको विकारहरूलाई सफाइ गर्न सक्दैन। यानि कि पानीमा त्यो घुलिन सक्यो भने त त्यसले बाहिर निकाल्न सक्ने हो नि त। भने यहाँ मैले दुईवटा हुन्छ।
सामान्य पानीमा छुट्टिन्छ, तर अल्कलाइन पानीमा
अब तेल घुल्यो भने राम्रो हो होइन, यदि घोलिएन भनेदेखि चाहिँ त्यो पानी नराम्रो, किनकि तपाईँको शरीरमा भएको जुन
कहाँ घोलिन्छ? माथि माथि आउँछ।
अब यसको लागि चाहिँ प्रयोग गर्नु
त्यो नराम्रो पानी भन्ने थाहा भयो।
अघि भन्ने नि यो पानी प्रयोग भने।
हजुर।
त्यही त।
अब कुनै सकियो।
मैले यो पानी हालेँ।
पानी जो गरे पनि अब त्यो ऊ चाहियो, फिल्टर चाहियो।
फिल्टर चाहियो।
त्यस्तो कुरा। कि त हिमालको पानी खानु पर्यो, त्यतिकै पानी खानु भयो।
अब हिमाल जाने कुरा आएन, घर जग्गा जम्मै यहीँ छ।
यहीँ छ, हिउँ यहाँ पग्लिन्छ फेरि।
तपाईँ जाने होइन?
घोल्नु पर्यो।
कलर त उस्तो उस्तै छ देखियो त।
त्यहाँ घुल्यो, यता घुलेन, देखिसक्यो।
यो चाहिँ हेरौँ है, यो जिराको र यो चाहिँ हेरौँ है।
जिरा र तेल त होइन, अर्थ त अब उपाय छैन। हजुर हो, तेल हाल्यो। यो कुन तेल हो हजुर?
यो घरको प्याकेट
खाने तेल।
होइन, तोरीको तेल अथवा सनफ्लावर।
एक्सर्साइज गर्नुहुन्छ नि एसिडिक तत्त्व बनाउँछ। तपाईँले खानेकुरा खानुहुन्छ नि त्यसलाई पचाउनको लागि शरीरले नै एसिडिक उत्पादन गर्छ। हामीलाई चाहिएको के हो? अल्कलाइन तत्त्व धेरै चाहिएको भने
पानी यो
यो हेर्दा त कुनै पनि खानु भएन।
भएन, यो मात्रै।
त्यो मात्रै पिउनु योग्य।
यो पनि मैले किनेको छु।
अस्ति म पश्चिम गएर आएको।
यो पानी खाने, यो पानी रोग केही पनि लाग्दैन।
यो चाहिँ अब यहाँ हेर्नुहोस् है, हामीले पिउँदै गरेको पानी 9 pH भन्दा माथिको पानी चाहियो।
यो चाहियो।
अब यो 9 pH भन्दा माथिको पानी किन चाहियो त भन्दा यदि हामीले यो पानी पिउँछौँ भनेदेखि यो पानीले चाहिँ हामीले अहिले यो पानी चाहिँ हाम्रो शरीरलाई किन आवश्यकता भनेर मैले बताइदिन्छु। जस्तै अहिले हामीले खाँदै गरेको हरेक खानेकुरा शुद्ध केही पनि छैन। सागसब्जीहरू, फलफुलहरू हरेक चिजमा के छ, त्यसमा विभिन्न खाले विषादीहरू हालेको छ। यदि त्यो विषादीलाई हामीले रेगुलर मात्रामा सफाइ गर्न सकेनौँ, क्लिन्जिङ गर्न सकेनौँ भने भोलिको दिनमा त्यही विषादीले हाम्रो शरीरमा रोग ल्याउने हो। अब त्यो विषादीलाई मेरो शरीरमा जम्मा हुन नदिने हो, सधैँभरि त्यसलाई बाहिर निकाल्ने हो, म सधैँभरि स्वस्थ रहने हो भने हामीले पिउँदै गरेको पानी कस्तो चाहियो त भन्दा अल्कलाइन वाटर। अल्कलाइन वाटरले मात्रै तपाईँको शरीरमा अल्कलाइन तत्त्व बढाइदिन्छ र शरीरमा जति पनि टक्सिनहरू, विकारहरू छ त्यसलाई डिटक्स गर्ने ताकत राख्छ। यसले तपाईँको शरीरलाई सफाइ गर्न सक्छ कि सक्दैन भनेर यहाँले हाम्रो फिल्टर जोड्नुभयो भने तातो पनि आउँछ, नर्मल पानी पनि आउँछ। जापानिज प्रविधिबाट बनेको हामीसँग 3-4वटा भेराइटी छ। एउटा जापानिज प्रविधिबाट बनेको फिल्टर छ, हजुरकै धाराकोमा जोडेर त्यहाँबाट एउटा क्वालिटी पानी निक्लिन्छ। र यो पानीमा होइन, यो धारा हाम्रो फिल्टरको पानीमा तपाईँले सागसब्जी, अहिले विशेष गरेर फलफुलहरू हामी खान्छौँ नि, बच्चा बच्चीलाई पनि खुवाउँछौँ, सबैलाई थाहा छ फलफुलमा अहिले एकदमै धेरै विषादी प्रयोग हुन्छ। अझ विशेष गरेर यो अङ्गुरहरू, स्याउहरूमा त यति धेरै विषादी प्रयोग हुन्छ, त्यो विषादीले डाइरेक्टली हाम्रो शरीरलाई असर गर्छ। त बढाउन सक्यो भने हाम्रो शरीरमा भएको रोग पनि आफै ठिक हुन सुरु हुन्छ। यदि तपाईँमा एसिडिक तत्त्व